नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र अहिले मार्केट घट्दो क्रममा छ। त्यसको निरन्तरता आज पनि मार्केटले दियो र आज लगभग 13 अङ्कले मार्केट घटेर एउटा सपोर्ट लेभलमा 2581 मा आएर सपोर्ट लिएको छ, त्यहाँ आएर क्लोजिङ दिएको छ। र यता जेनजीको के एउटा समूहले पनि आन्दोलन गरिराखेको र यता मार्केटमा पनि अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ भइराखेको अवस्था चाहिँ अहिले देखिन्छ मार्केटमा र लगानीकर्ताहरूमा अलिकति कन्फिडेन्सको लेभल चाहिँ देखिएको छैन र क्लियरली अहिले डेली टाइम फ्रेममा अलिकति मार्केटले ट्रेन्ड चाहिँ अलिकति लुज गरेको हो कि भन्ने सम्भावना टेक्निकल रूपमा चाहिँ त्यो देखिन्छ। त्यसको नि डिटेल एनालाइसिस गर्नेछौँ, भिडियो अन्तिमसम्म रहनुहोला र फर्स्टमा हामी आज के के भयो मार्केटमा त्यो कुराहरू हेर्छौँ है त। आज 2581 मा आएर क्लोजिङ हुँदा -13 अङ्कको डिक्लाइन थियो, डाउनफल थियो मार्केट हैन। र त्यसरी मार्केट घट्दा तपाईँले हेर्नुहुन्छ भने सुरुवाती चरणमै मार्केट घटे पछाडि तल्लो रेन्जमै आएर साइडवेज खेल्यो, माथितिर चाहिँ खासै जान सकेन भनेपछि आज बायरहरूमा चाहिँ खासै कन्फिडेन्स र स्ट्रेन्थ चाहिँ देखिएन भनेर हामीले बुझ्न सक्यौँ। र आज टप गेनरमा हेर्नुहुन्छ भने पनि त्यही एउटा आइपिओबाट लिस्टेड भएको एसवाई प्यानलले मात्र सर्किट लेभलमा कारोबार गर्यो र त्यस पछाडि दुईटा स्टक सिवाइसिएल र प्योर इनर्जीले चाहिँ 5% भन्दा माथिको कारोबार गरेको छ भने टप टर्नओभरमा आज हेर्नुहुन्छ भने एलबिबिएलको सबैभन्दा धेरै टर्नओभर देखिन्छ, एसएनएलआईको दोस्रोमा, एमएफआइएलको, एचपिपिएल र सिएलआईको चाहिँ टप 5 टर्नओभरमा देखिन्छन् यी स्टकहरू है। र यसरी भइरहँदा आज भोल्युम चाहिँ घटेको छ। हिजो 4 अर्बभन्दा माथिको आएको भोल्युम आज 3.5 अथवा 3.5 बिलियन्समा भोल्युम आएर चाहिँ बसेको छ भनेपछि भोल्युम पनि ड्राई भइरहेछ, मार्केट पनि घटेको छ भनेपछि अलिकति मार्केटमा चहलपहल र सिनारियो चाहिँ पर्ख र हेरको अवस्थामा चाहिँ लगानीकर्ताहरू अहिले मार्केटमा देखिन्छ। वेट एन्ड सीको अवस्था चाहिँ मार्केटले देखाउँछ। र आज तपाईँले हेर्नुहुन्छ भने सेक्टरमा के देखियो, सेक्टरलाई पनि हेरौँ। सेक्टरमा पनि अलमोस्ट धेरैजसो सेक्टरहरू घटेका देखिन्छ हैन। आज हेर्नुहुन्छ भने होटल 1% भन्दा माथिले घट्यो, लाइफ इन्सुरेन्स पनि घट्यो, अरू पनि घटेको छ। र यो ट्रेडिङ सेक्टरमा अलिकति पोजिटिभ यो बिबिसीले अलिकति उचाल्छ कि जस्तो देखिएको थियो, त्यही पनि सकेन। ओभरअलमा अरू सबैजसो सेक्टर र सबैजसो मोस्टली धेरै स्टकहरू चाहिँ आज डाउनफल नै देखिन्थे। अब टेक्निकल रूपमा हेरौँ के देखिन्छ मार्केट, त्यस पछाडि अनि अरू डिटेलमा कुराहरू गरौँ है। अहिले हेर्नुहुन्छ भने तिनटै मुभिङ एभरेज 20, 50, 200 दिनभन्दा तल छ। यो 200 दिनको 20 दिनको मुभिङ एभरेजलाई पनि ब्रेकडाउन गरेर अहिले ठ्याक्कै कतिमा छ, 2581 मा आएर क्लोजिङ दिएको छ। र यो एउटा सपोर्ट एरियामा चाहिँ छ। मैले हिजो अस्ति पनि भनेको थिएँ तपाईँलाई, 2600 र 2580 देखि 2600 को रेन्ज एउटा सपोर्ट एरिया हो। अलमोस्ट यो रेन्जबाट केही सपोर्ट लिन्छ कि भन्ने एउटा प्रबल सम्भावना अझै पनि कायमै छ। र अब त्यो भइदियो भने चाहिँ एउटा फेरि पनि मार्केटमा हामी केही आशावादी हुन सक्छौँ। अदरवाइज मार्केटले अहिले डेली टाइम फ्रेममा लोवर हाई र लोवर लो बनाइसक्यो। पहिलाको लोलाई पनि आज ब्रेकडाउन गर्यो भनेपछि लो बनाइसक्यो। त्यो कारणले गर्दाखेरि मार्केटमा अहिले सर्ट टर्ममा चाहिँ अलिकति ट्रेड देखिएन, सर्ट टर्ममा चाहिँ अलिकति राम्रो माहौल चाहिँ देखिएन है। अब अरू वेबाट पनि म तपाईँलाई बताउँछु र अब मार्केट कहाँबाट फर्केला के होला त्यसको बारेमा पनि कुरा गर्छु। जस्तो आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई फेरि पनि 40-42 को रेन्जमा आइसकेको छ। आरएसआईले पनि त्यति राम्रो सङ्केत चाहिँ देखाएको छैन है। र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई यहाँ प्रस्तुत गर्छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो प्राइस च्यानल अन्तर्गत मार्केट के भइरहेको थियो, मुभ भइराखेको थियो होइन। अब यो प्राइस च्यानललाई पनि के गर्यो, ब्रेकडाउन गर्यो मार्केटले। भनेपछि यसले अलिकति यो अब यो प्राइस च्यानल अन्तर्गत हेर्दा चाहिँ डाउनफलमा छ, तर यो चाहिँ डिमान्ड जोन चाहिँ डिमान्ड जोनमै छ। स्टिल हामी चाहिँ लगभग 2580 को चाहिँ यो डिमान्ड जोन पहिला जुन मैले बनाएको थिएँ त्यो डिमान्ड जोनमा चाहिँ हामी स्टिल छौँ है। अब यही डिमान्ड जोनबाट भोलि पर्सि भोलि नै डिमान्ड क्रिएट हुन्छ, त्यहाँबाट केही बायरहरूको उपस्थिति हुन्छ र मार्केट माथितिर आउन सफल हुन्छ, 2600 भन्दा माथि बस्न सफल हुन्छ भने त्यसलाई हामी पोजिटिभ रूपमा लिन सक्छौँ। अदरवाइज ओपनिङ पनि तलै र क्लोजिङ पनि तलै 2580 भन्दा तलै हुन्छ भने चाहिँ अलिकति मार्केटले केही तल चाहिँ थप गिरावट प्लस केही समय तल्लो रेन्जतिर चाहिँ साइडवेज खेल्न सक्ने एउटा खालको पोसिबिलिटी पनि मार्केटमा देखिन्छ। त्यस कारणले त्यो कुराहरू पनि तपाईँहरूले याद गर्नु पर्यो। र त्यसको साथसाथै अर्को हाम्रो अनलाइन क्लासको बारेमा जुन आज बेलुकाबाट मात्रै हाम्रो क्लास स्टार्ट हुँदैछ, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले माथि स्क्रिनमा देख्नु भएको छ यो नम्बरमा तपाईँले वाट्सएप नम्बरमा डाइरेक्टली तपाईँले म्यासेज गरेर क्लास अनि ट्रेडिङ ग्रुपको लागि चाहिँ तपाईँहरूले डिटेल जानकारी लिन सक्नुहुन्छ, के कसो हो त्यसको बारेमा डिटेलमा इन्फर्मेसन बुझ्न सक्नुहुन्छ है। र यो मार्केट अहिले तपाईँले हेर्नुहुन्छ भने यो प्राइस च्यानल अन्तर्गत गएको मार्केट यो प्राइस च्यानललाई के गर्यो, ब्रेकडाउन गर्यो। भनेपछि यो प्राइस च्यानलको सपोर्ट पनि यसले भत्कायो है। तर स्टिल अझै पनि हामी 2580 भन्दा माथि नै छौँ, 81मा छौँ भनेपछि अलिकति आशावादी चाहिँ यहाँबाट हुन सक्छौँ। तर डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने अब चाहिँ यसले के गर्यो त भन्दा अलिकति लोवर आएर लोवर लो बनाइसक्यो। अब फेरि एकचोटि मार्केट अलिकति तलैतिर पो यात्रामा आउँछ कि अथवा अब तल भनेको कति त भन्ने कुरा नि बुझ्नु पर्यो। यो पहिलाको सपोर्ट लगभग 2550को रेन्जसम्म चाहिँ फेरि मार्केटले सपोर्ट लिन आउने हो कि भन्ने अर्को सम्भावना पनि मार्केटमा स्टिल देखियो। त्यस कारणले गर्दा अहिले त अब तपाईँले सर्ट टर्मको लागि हेर्न खोज्दै हुनुहुन्छ भने अहिले वेट एन्ड सीकै अवस्थामा छ मार्केट होइन, पर्खर हेरेको अवस्थामा छ। तर कतिपय राम्रो कम्पनीहरू तपाईँले माथिल्लो रेन्जमा किनेर फस्नु भएको छ र एभरेज गर्न चाहनुहुन्छ भने यो घटेको बेलामा थोरै थोरै पार्सियल्ली एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। तर अहिले तत्कालमा मार्केटमा अलिकति डिमान्ड राम्रोसँग डिमान्ड क्रिएट चाहिँ हुन सकेको छैन। अब हाम्रो यो डिमान्ड क्रिएट हुने एरिया भनेको यही 2580देखि 2600को रेन्ज जुन हामीले पहिला गऱ्यौँ, यो एरिया चाहिँ डिमान्ड जोन हो होइन। यो एरियाबाटै डिमान्ड क्रिएट हुनुपर्छ। यदि यहाँबाट डिमान्ड क्रिएट भएन भने फेरि पनि मार्केट 2550 हुँदै 2530को एरियातिर चाहिँ मार्केट चाहिँ आउन सक्ने सम्भावना पनि एउटा अर्को रूपमा चाहिँ हामीले हेर्न सक्छौँ है। र अब तपाईँले हेर्नुहुन्छ भने अब यसलाई चाहिँ अलिकति सानो टाइम फ्रेममा पनि एकचोटि हेरौँ है, आवरलीमा पनि हेरौँ। अनि त्यस पछाडि तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई गर्नेछु, थोरै धैर्यताका साथ तपाईँहरूले रहनुहोला। अब आवरलीमा हेर्नुहुन्छ भने पनि क्लियरली डाउनवार्डकै सेन्टिमेन्टमा देखिन्छ, लोवर हाई र लोवर लो नै बनिरहेको छ होइन। लो बनायो होइन, हाई बनायो होइन, अनि लो बनायो, हाई बनायो, लो बनायो। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि अब यसले के हुनु पर्यो त भन्दाखेरि यदि तत्कालै यसले फेरि आवरली टाइम फ्रेममा हायर हाईको श्रृङ्खला यसरी बनाउँछ भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। अदरवाइज अहिले हामी पर्खर हेरेकै अवस्थामा चाहिँ मार्केट देखिन्छ। त्यही अवस्था चाहिँ त्यही खालको रणनीति चाहिँ हामीले लिँदा बेस्ट हुन सक्छ। र अबको सम्भावना मैले तपाईँहरूलाई भनि नै हालेँ। अबको प्रबल सम्भावना मार्केट अलिकति मुभ हुन सक्ने भनेको एउटा सपोर्ट भनेको अब यहाँको फर्दर तलको डाउनवर्डको सपोर्ट भनेको 2550देखि अहिले 2530लाई चाहिँ हामीले सपोर्टको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है। यो जोनसम्म चाहिँ हामीले एउटा नर्मल सपोर्ट भनेको तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो 2550-60को जोनमा पनि सामान्य सपोर्ट चाहिँ यहाँनिरबाट पनि एउटा हेर्न सकिन्छ है, यो एरियामा पनि हेर्न सकिन्छ अबको तत्कालको लागि इन्स्टेन्टली है। अनि मेजर सपोर्ट भनेको तपाईँको 2530लाई चाहिँ हामीले सपोर्टको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ अबको अवस्थामा। त्यस कारणले गर्दा त्यही अनुसारको तपाईँहरूले आफ्नो रणनीति चाहिँ बनाउँदा राम्रो हुन्छ। र सर्ट टर्ममा अहिले तपाईँहरू इन्ट्री गरिहाल्ने अवस्था देखिएन, लोवर हाई लोवर लोकै अवस्थामा चाहिँ मार्केट चाहिँ देखियो। अब अहिले मार्केट हेर्नुहुन्छ भने प्राइस च्यानल अन्तर्गत हेर्नुहुन्छ भने अहिले यसरी यो प्राइस च्यानल अन्तर्गत मार्केट मुभ भयो होइन, डाउनवर्डको मुभ आयो भनेपछि यसले यहाँबाट आयो भने पनि लगभग 2550तिरको एरिया चाहिँ अबको सपोर्ट चाहिँ हामीले 2550को एरिया चाहिँ हामीले लगभग 50-60को एरिया चाहिँ यो एरिया चाहिँ हाम्रो लागि चाहिँ के हुनसक्छ भन्दा एउटा डेमान्ड जोन चाहिँ क्रिएट हुन सक्छ है। अब मार्केट फेरि यो एरियाबाट चाहिँ के भएको छ भन्दा लोवर हाई र लोवर लो बनाएको छ। त्यस कारणले गर्दा हामीले जुन ट्रेन्डमा मार्केट हिँड्छ त्यही ट्रेन्डलाई हामीले फलो गर्ने हो। त्यो कारणले गर्दा अबको सपोर्ट हामीले हेर्ने भनेको इन्स्टेन्टली सपोर्ट भनेको यदि भोलि नै 2580 भन्दा माथि नै रहेर लगभग 2600को एरियातिर आएर बस्छ मार्केट भने स्टिल ओके फाइन छ, ठिक छ मार्केट होइन। तर त्यो भएन भने चाहिँ अबको इन्स्टेन्टली सपोर्ट भनेको 2550 र त्यहाँबाट फर्दर डाउनवर्ड अलिकति मुभ तल आयो भने चाहिँ 2530को एरियालाई नै हामीले सपोर्टको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। र नेप्सेको अवस्थामा अहिले यही अवस्थामा चाहिँ देखिन्छ। तपाईँहरूलाई जे छ त्यही कुरा नै हामीले क्लियर रूपमा तपाईँहरूलाई बताइदिन्छौँ, त्यही अनुसार चाहिँ तपाईँले आफ्नो माइन्ड सेटअप गर्न सक्नुहुन्छ। तर यो भिडियो नै कुनै स्टकलाई बाई गर्नलाई सेल गर्नलाई रेकमेन्ड गरिएको भिडियो चाहिँ होइन। तपाईँले एउटा एजुकेसन पर्पोजमा तपाईँले आफूले पनि एनालाइसिस गर्दै यो भिडियोलाई हेल्पफुल टुल्सको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। र फर्दर हाम्रो क्लासको बारेमा थोरै मैले जानकारी दिन चाहेँ। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो अनलाइन क्लासमा तपाईँहरूले डाइरेक्टली अघिको वाट्सएप नम्बर अथवा यही स्टक गुरु भन्ने हाम्रो पेज पनि छ, फेसबुक पेज, त्यसमा फलो गरेर त्यही मेसेज गर्न पनि सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक यही सङ्कल्प ढकाल भन्ने तपाईँहरूलाई थाहा छ नै होला, त्यसमा पनि तपाईँले डाइरेक्टली मलाई मेसेज गरेर जोडिन सक्नुहुन्छ। अथवा हाम्रो वाट्सएप नम्बरमा, यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले डाइरेक्टली मलाई मेसेज गर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरमा कल, क्लास अनि ग्रुपको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ है त। त्यस कारणले गर्दा अब मार्केटको पिभोटबाट हेर्नुहुन्छ भने पनि पीलाई ब्रेकडाउन गरेको मार्केट, अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि पिभोटबाट हेर्नुहुन्छ भने पनि 2555 60को रेन्ज नै अबको लागि चाहिँ एउटा सपोर्ट एरियाको रूपमा, स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ यो एरियालाई हामीले हेर्नुपर्ने हुन्छ नेप्सेलाई आधार बनाउने हो भने है त। ल, अब त्यही भएर हामीले भन्ने गरिन्छ ट्रेन्ड is our friend भनिन्छ। जुन ट्रेन्डमा जान्छ मार्केटले जस्तो खालको मुभ देखाउँछ त्यही अनुसार हामी जानुपर्छ। अब घट्दो मार्केटमा हामी आत्तिएर बाई गऱ्यौँ भने के हुन्छ, थप घट्न सक्छ। त्यस कारण चुप लाएर बसेर जब मार्केटले एउटा खालको रिकभरी दिन्छ, एउटा पुलब्याकको सम्भावना दिन्छ, त्यस पछाडि इन्ट्री गर्दा चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ। त्यो आइसके पछाडि, त्यस्तो माहौल आइसके पछाडि हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ। स्टिल भिडियोहरू हेर्दै गर्नुहोला, भिडियोलाई लाइक गर्दै गर्नुहोला है त। अब आज अलमोस्ट सबैजसो सेक्टरहरू घटेको छ, एक दुईवटा सेक्टरको बारेमा केही कुराहरू गरौँ है त। जस्तै आज अलिकति घटेको लाइफ इन्सुरेन्सलाई एकचोटि हेरौँ। लाइफ इन्सुरेन्समा राम्रै प्रफिट बुक भइराखेको छ होइन। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जाने, लाइफ इन्सुरेन्सले पनि ठ्याक्कै आज अझ ग्याप डाउनमै ब्रेकडाउन गरेको छ भनेपछि लाइफ इन्सुरेन्समा तपाईँलाई प्रफिट छ भने कि प्रफिट बुकै साइडबाट हेर्दा चाहिँ राम्रो हुनसक्छ लाइफ इन्सुरेन्सलाई। अब कुनैको लाभांशहरू छ, लाभांश खानका लागि वेट गरिराख्नु भएको छ भने त्यो चाहिँ राम्रै हुनसक्छ। अदरवाइज तपाईँहरूले पनि एउटा पर्खर हेरेकै रणनीतिमा छ, प्रफिट भएकोमा चाहिँ बुक गर्ने, नयाँ किन्नलाई चाहिँ वेट एन्ड सीको अवस्थामा रहँदा राम्रो हुनसक्छ है त। ओके, ल अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, टेक्निकल रूपमा के कस्तो छ त्यसको अवस्था हेर्न मन छ भने तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, हाम्रो फ्यामिलीसँग जोडिनु होला र भिडियोलाई लाइक गर्न चाहिँ नछुटाउनु होला र कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। ल अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु, के कस्तो हुँदैछ त्यसको बारेमा डिटेलमा हेर्छु है त। प्रमोद केसीजीले लेख्नुभएको छ दोर्दी भन्नुभएको छ, दोर्दीलाई हेरौँ है त, दोर्दी हेरौँ है त, दोर्दी खोला। अब अभियसली दोर्दी खोलामा पनि अहिले सप्लाई चलिराखेकै छ, यसले पहिलाको सपोर्ट एरिया पनि ब्रेकडाउन गरेको छ। अझै तल घटेर आयो भने 240 यसको सपोर्ट एरिया हुनसक्छ दोर्दी खोलाको लागि है। 240को एरिया चाहिँ यसको सपोर्ट एरिया तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेसम्म वेटिङमा हुनुहुन्छ भने स्टिल अब 240को रेन्जसम्म चाहिँ वेट गर्नुहोस् र बढेर जाँदा 270 हुँदै 285सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। ल उहाँले अरू धेरै स्टकको बारेमा पनि कमेन्ट्स गर्नुभएको छ, ठिक छ, म सकेसम्म तपाईँहरूलाई रिप्लाई गर्ने प्रयास गर्छु है। एसएनएलआई पनि भन्नुभएको छ प्रमोदजीले, एसएनएलआई है। अब एसएनएलआई पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 506को रेन्जमा छ एसएनएलआई होइन। अब यहाँबाट बढ्दै गयो भने यसको अबको सेलिङ टार्गेट भनेको कहाँ हो त, 530 हो। तर अहिले सर्ट टर्ममा हेर्नुहुन्छ भने अहिले ओभरअल ट्रेन्ड पनि अलिकति प्रफिट बुकको साइडमा भएको कारणले अहिले प्रफिट बुक गरेर अब तलतिर आउँदा बाई गर्दा पनि राम्रो हुनसक्छ एसएनएलआईको केसमा है। उहाँले एनजिपिएल पनि भन्नुभएको छ, एनजिपिएल पनि हेरौँ है त, एनजिपिएल। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु है त। अब एनजिपिएलमा हेर्नुहुन्छ भने 389को रेन्जमा छ एनजिपिएल, खासै धेरै घट्न चाहिँ मानेको छैन, यो सपोर्ट लेभलमै बसेको छ। अब बढेर गयो भने 420सम्मको यसको फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ एनजिपिएलमा। घटेर अझै तल आउँछ भने लगभग 375 यसको सपोर्ट एरिया हुनसक्छ है। सरी, केशव महर्जनजीले एसएचएचएल भन्नुभएको छ है। एसएचएचएलमा अहिले अलिकति सप्लाई साइड हेभी देखिएको कारणले गर्दा अहिले लगभग 150-53को रेन्जमा आएको छ एसएचएचएल होइन। अब त्यति धेरै तल त नआउला, अलरेडी यो तल आइसकेको कारणले गर्दाखेरि चाहिँ अब तपाईँले होल्ड गर्ने प्लस अलिअलि एभरेज गर्न सक्नुहुन्छ, नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस्, अहिले नआत्तिनुहोस् है। ल अर्को साथीले दिलबहादुर राणाजीले बिएचसिएल भन्नुभएको छ है, बिएचसिएल। अब बिएचसिएलमा चाहिँ आज अलिकति पोजिटिभ हुन खोजेको रहेछ मार्केट घट्दा पनि होइन। अब 489को रेन्जमा रहेछ। अबको टार्गेट तपाईँले बढेर गयो भने 525सम्मको टार्गेट फर्स्ट टार्गेट, र त्यहाँबाट पनि बढ्यो भने चाहिँ 560को टार्गेट चाहिँ बिएचसिएलमा राख्न सक्नुहुन्छ। तपाईँले यसमा चाहिँ मार्केट घट्दा पनि यसमा ट्रेन्ड पोजिटिभ छ भनेपछि स्टिल यसमा केही पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ देखिएको छ है। ल अर्को साथीले लेख्नुभएको छ बिडिसी पनि भन्नुभएको छ है, बिइडिसी। तपाईँहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो र आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने त्यो चाहिँ अझ राम्रो हुनसक्छ। बिडिसी पनि केही डाउनवर्डमा छ, 523को रेन्जमा छ। अझै तल आयो भने यो लगभग यसको सपोर्ट एरिया कति हुन्छ, 505को एरिया चाहिँ यसको लागि अबको लागि सपोर्ट एरिया हुनसक्छ है। बसन्त बस्नेतजीले एमइएल को एनालाइसिस भन्नुभएको छ, एमइएल है, एमइएल। अब एमइएलमा पनि अहिले डाउन ट्रेन्डमै देखिया छ, अझै तल आउँछ भने एमइएल लगभग 255को रेन्जसम्म चाहिँ यसको सपोर्ट एरिया हुनसक्छ। ओभरअलमा स्मुथली डाउनवार्डतिर छ। अहिले तत्काल नयाँ किन्न खोज्दै हुनुहुन्छ भने नातिनुहोस्, होल्ड गर्नुहोस् यस्तो बेलामा। र बढ्दै गयो भने तपाईँको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 280 र त्यस पछाडिको टार्गेट भनेको 300सम्मको राख्न सक्नुहुन्छ बसन्त बस्नेतजी है। सुनिल डङ्गोलजीले एचआइडिसिएल हेरिदिनु न सर भन्नुभएको छ है, एचआइडिसिएल है त। ल अब एचआइडिसिएलमा पनि आज अलिकति केही घटेको रहेछ, 1.5%ले ब्रेकडाउन गरेको रहेछ, 259को रेन्जमा छ। सपोर्ट चाहिँ सपोर्ट लेभलमै छ यो है। अब एचआइडिसिएललाई यो रेन्जमा अलिअलि तपाईँले एभरेज गर्नुहुन्छ भने यो 255सम्मको रेन्जमा तपाईँले केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ, राम्रो सपोर्ट लेभलमा आएको छ। र बढ्दै गयो भने अबको टार्गेट भनेको 285देखि 300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। म उपेन्द्र महतो हो सर, एसकेबिबिएलको एनालाइसिस भन्नुहुन्छ, thank you so much. यसरी कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई नै सजिलो हुन्छ कि एसकेबिबिएल है। अब एसकेबिबिएल पनि साना किसानमा हेर्नुहुन्छ भने अहिले कतिमा छ, 886को रेन्जमा छ होइन। अबको यसको तत्कालको target short term very recently target भनेको 900 र त्यस पछाडिको टार्गेट भनेको माथितिर जाँदा 930 र यसको स्टप लस पोइन्ट भनेको 865, 865सम्म चाहिँ तपाईँहरूले होल्ड गर्नु नै पर्ने हुन्छ है त। पदम आचार्यजीले सिएफसिएल भन्नुभएको छ है, सिएफसिएल है। अब सिएफसिएलमा पनि अहिले सेन्ट्रल फाइनेन्समा पनि डाउनवर्डमै छ, 469को रेन्जमा छ होइन। अझै तल आयो भने 450सम्म यसको सपोर्ट आउन सक्ने सम्भावना रहन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एभरेज गर्न चाहनुहुन्छ भने 450तिरको जोनतिर चाहिँ हेर्दा राम्रो हुन्छ है। 445-50को जोनलाई चाहिँ एभरेजको साइडबाट हेर्दा राम्रो हुन्छ। अहिलेलाई चाहिँ वेट गर्नुहोस्, नयाँ किन्न खोज्दै हुनुहुन्छ भने पनि वेट गर्नुहोस् है। र बढ्दै जाँदा कहाँ बेच्ने त भन्दाखेरि 515सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ओके, केशव महर्जनजीले केकेएससी पनि भन्नुभएको छ, केकेएससी है। अब केकेएससीमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 212को रेन्जमा छ। खानी खोला पनि डाउन ट्रेन्डमै छ, सप्लाई एकदमै स्ट्रङली झरिरहेछ होइन। लगभग लगभग यसले पहिलाको सपोर्टहरूलाई यसको एरिया भनेको 210 हो, त्यो 210को एरिया चाहिँ नि अलमोस्ट यो नजिकै आएको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई नि ब्रेकडाउन गरेर तल आउन सक्छ, आयो भने चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति डाउनवार्डतिरै हुनसक्छ। तपाईँले एभरेजको लागि हेर्दै हुनुहुन्छ भने एभरेज चाहिँ गर्नुहोस्, नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है। सुनिल छेत्रीजीले एसआरएलआई को हेरिदिनु सर भन्नुभएको छ, एसआरएलआई है, एसआरएलआई। अब एसआरएलआई हेर्नुहुन्छ भने 395को रेन्जमा छ होइन, 395को रेन्जमा छ, निकै डाउन ट्रेन्डमा छ। अलिअलि तपाईँले लिएर राख्नुहुन्छ भने यो रेन्ज चाहिँ राम्रै हुनसक्छ।
अब बढ्यो भने फर्स्ट टार्गेट भनेको 420 र त्यस पछाडिको टार्गेट भनेको 430सम्मको टार्गेट चाहिँ एसआरएलआईमा राख्न सकिन्छ। अलिअलि एकुमुलेसन गरेर बस्दा चाहिँ राम्रो हुनसक्छ है, त्यो चाहिँ गर्न सक्नुहुन्छ साथीहरू है। ल, अर्को साथीले लेख्नु भएको छ राज पाण्डेजीले सिकेएचएल को के होला भनिदिनु भन्नुभएको छ। सिकेएचएल है, सिकेएचएल है। सिकेएचएलमा पनि एउटा राम्रो ट्रेन्डमा अप ट्रेन्ड लगाइरहेको थियो, अहिले प्रफिट बुक चलिरहेछ। तपाईँ चाहिँ प्रफिट छ भने अब प्रफिट बुक माथिल्लो रेन्जमा गर्नुभयो भने ठिकै छ, अब वेट गर्नुहोस् है। 610सम्म घट्छ भने पनि तपाईँले वेट गर्नुहोस् र अबको टार्गेट भनेको सर्ट टर्म टार्गेट 700 र त्योबाट पनि बढेर गयो भने लगभग 745सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सिकेएचएलमा। यसमा राम्रै खालको ट्रेन्ड चाहिँ देखिरहेछ है। नवीन सर, एसएलबिबिएलको मेरो 1125को बाई छ, कहिलेसम्म कुर्दा हुन्छ सर? यसमा लङ लाइफ के छ? 1 इयरसम्म कुर्दा के हुन्छ भन्नुभएको छ एसएलबिबिएल है। ल, एसएलबिबिएलको नि ठिकै छ, ट्रेन्ड स्टिल राम्रै छ। तपाईँको कतिको बाई भन्नुभयो? 1125को बाई भन्नुभएको छ, ठिकै छ। अब यो स्टक पनि फन्डामेन्टल रूपमा पनि ठिकै छ, त्यस्तो नराम्रो छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले होल्ड गर्दा राम्रै हुन्छ है। बोनस खानुहोस्, यसको पनि बोनस खाएर होल्ड गर्दा राम्रै हुन्छ है। आइएलआई 497को डब्लुएसिसी छ सर, यसको लाभांश बुक क्लोज 11 गते छ, सरी कतिसम्मको र्याली जाला भन्नुहुन्छ आइएलआई। अब आइएलआई हेर्नुहुन्छ भने तपाईँको यसको कतिमा छ? अब 443को रेन्जमा छ, अहिले डाउनवार्डतिर आएको छ होइन। त्यो कारणले गर्दा अलिअलि बढ्यो भने त 480सम्मको टार्गेट राख्न सकिन्थ्यो। तपाईँको 497को रहेछ भनेपछि यो रेन्जमा तपाईँले लाभांशै खाँदा राम्रो होला है। यो डाउन ट्रेन्डमा तपाईँले लाभांश खाएर बरु त्यस पछाडि एउटा ट्रेन्ड रिभर्स भइसके पछाडि चाहिँ बल्ल हेर्दा राम्रो होला है। कपिल पोखरेलजीले अपी पावर एकुमुलेसन कति भइरहेछ सर हेरिदिनु न, सबैको एजिएम कहिले, खै एजिएम पनि कहिले हो यसको भन्नुभएको छ अपी है। अपीको हेरौँ है त। अब अपीले लाभांश त थोरै घोषणा गरेको हो, खासै त्यस्तो ठुलो एकुमुलेसन चाहिँ देखिन्न यसमा होइन। अहिले कतिमा छ? 286को रेन्जमा छ, तर साइडवेज छ। यो रेन्जमा तपाईँले होल्ड नै गर्ने जोन हो हुनलाई है, नआत्तिनु होला। तपाईँले यो रेन्जमा चाहिँ अलिकति वेटै गर्दा राम्रो हुन्छ। अझै तल आउँछ, 280 भन्दा तल आयो भने केही एभरेजको साइडबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है। प्रमोद केजीले एलएसएल सर, किनकि यसले आर्थिक वर्ष 83-84 3 अर्बको डिभेन्चर रिडिम हुँदैछ, जसमा कम्पनीले आफ्नो क्यापिटल एक्स्ट्रा 10% दिन मिल्छ। यो रकमबाट बोनस सेयर दिन मिल्छ कि तर्फ रेगुलर कमाइबाट दिने त छँदैछ। यसरी हेर्दा टेक्निकल रूपमा के रहला सर? आगामी पुस 18 गते रिडिम हुन्छ, सेकेन्ड क्वार्टरको डिपिएस त 20+ देख्छु म त भन्नुभएको छ प्रमोदजीले एलएसएलको। अब फन्डामेन्टल कुरा त तपाईँले गर्नुभयो, मैले यसको डेप्थमा फन्डामेन्टल एकदमै डेप्थमा एनालाइसिस चाहिँ गरेको छैन होइन। तपाईँले भन्नुभएको यो कुराहरू ठिक छ भने डिभेन्चरको कुराहरू यो कुराहरू तपाईँले भन्नुभएको कुराहरू ठिक छ भने मैले चाहिँ गरेको छैन है। त्यत्तिकै तपाईँलाई ऱ्यान्डमली भन्ने कुरा छैन, मैले अहिले टेक्निकल चाहिँ एनालाइसिस गरेर तपाईँहरूलाई बताउँछु। अहिले एलएसएल कतिमा छ? 213को रेन्जमा छ होइन, 213को रेन्जमा छ। यदि भोलि त पर्सि तपाईँले सेकेन्ड क्वार्टर रिपोर्ट के भन्नुभयो, सेकेन्ड क्वार्टर रिपोर्टतिर चाहिँ इपिएस डिपिएस 20 भन्दा माथि आयो भने त यसको प्राइस पनि बढेरै जान सक्छ। त्यो भयो भने चाहिँ यसको टार्गेट चाहिँ अलि माथिको लगभग 230-40तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। ठिकै नै छ एलएसएल यतिको जोनमा अहिले 213को रेन्जमा छ होइन। टेक्निकल रूपमा सर्ट टर्मकै लागि त मोमेन्टम छैन अहिले, किनभने कमर्सियल ब्याङ्कमै मोमेन्टम छैन भनेपछि यसमा मात्रै आउने कुरा भएन। तर यसको रिपोर्टहरू राम्रो राम्रो आयो भने चाहिँ तपाईँले भने जस्तो अलिकति माथिल्लो रेन्जतिर चाहिँ एक्सपेक्ट गर्न सक्छौँ है। विष्णु पन्तजीले आरएफपिएल सेल वरुण बाई कस्तो होला भन्नुभएको छ। आरएफपिएल वरुण अहिले बाई गर्ने बेलामा चाहिँ छैन। तपाईँले किन बाई गर्न खोज्नुभयो वरुणमा? वरुणमा खासै ट्रेन्ड छैन होइन। अहिले 347को रेन्जमा छ आरएफपिएल होइन।
यसमा पनि डाउनवार्डतिरै छ। बरु यसैमा तपाईँले अलिकति एभरेज गर्दा राम्रो होला। अझै तल आयो भने 335 यसको सपोर्ट एरिया हो है। 335को रेन्ज चाहिँ आरएपिएलको सपोर्ट हो। बरु यसैमा अलिकति पुल ब्याक दियो भने प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है। सञ्जय सिंहजीले एलइसी बाई गर्दा कस्तो होला sir? Sanjay Singh thank you भन्नुभएको छ एलइसी है त। अब एलइसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले तल्लो रेन्जमै साइडवेज खेलिरहेको छ। अहिले धेरै समय भयो यही रेन्जमा चाहिँ यो खेलिराखेको छ होइन। लगभग यसको सपोर्ट एरिया भनेको 190 हो। 190देखि लगभग 200 205सम्मको एरिया चाहिँ यसको यो चाहिँ साइडवेज खेलिरहेछ धेरै समय है। अब यसैलाई साइडवेज लिएर यसले ब्रेकआउट गर्यो भने 200 भन्दा माथितिर गयो भने यसमा अलिकति 220-30सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ होइन। तर अहिले चाहिँ यहाँनिर अलिकति कन्सन्ट्रेट भएर बसिरहेछ है यो जोनमा एलइसी। बुद्ध थापाजीले सर म बुटोलदेखि हो, रुरुले बोनस घोषणा गर्यो कि नाइ सर भन्नुहुन्छ। रुरुले बोनस घोषणा गरिसकेको छ नि। तपाईँले हाम्रो पेजमा हेर्नु न, स्टक गुरुको पेजमा सबै कुराहरू अपडेटेड हुन्छ। यो पेजमा तपाईँहरू जोडिनु भएको छ भने यसमा लाइक गर्नुहोस्, कुन कुनले लाभांश घोषणा गरे, कसको बुक क्लोज कहिले हो, सबै कुराहरू यो पेजमा आउँछ, तपाईँहरूले हेर्नुहोस्। त्यही भएर त तपाईँहरू हामीसँग स्टिल कनेक्ट हुनुहोस् भन्नुको कारण त्यो हो। स्टक गुरु भन्ने हाम्रो फेसबुक पेज छ, त्यहाँ गएर तपाईँहरूले हेर्नुहोला है। अर्को दिल्ली बहादुर राणाजीले EHPL buy sell target भन्नुभएको छ। EHPL ल। अब EHPL पनि अहिले हेर्नुहुन्छ भने 394को रेन्जमा छ EHPL है। अहिले अलिकति ट्रेन्ड त्यति राम्रो छैन EHPL को। अब यो रेन्जभन्दा पनि तल आउँछ भने तपाईँले आफ्नो अलिकति स्टप लसको लागि चाहिँ हेर्दा राम्रो होला। अब बढिहाल्यो भने सेल टार्गेट 430 हो होइन। अब तर अहिले नयाँ किन्नलाई चाहिँ यस्तो बेलामा आत्तिनु भएन है EHPL को केसमा। सिटी होटल कस्तो होला सर, लकिङ नजिकै हुँदैछ कि के हो भन्नुहुन्छ। सिटी होटल, सिटीको म टेक्निकल चाहिँ हेर्छु है। अब सिटी होटल अहिले डाउनवार्डतिरै छ होइन, डाउनवार्डतिरै छ। यहाँनिर तपाईँले हेरिसक्नु भयो है, यसमा चाहिँ नेगेटिभ फल आयो यसमा होइन। अहिले चाहिँ डाउन ट्रेन्डमै देखिया छ है सिटी होटल। अहिले नयाँ किन्नलाई चाहिँ तपाईँहरू नातिदिनु, जस्तो बेलामा आत्तिनु होइन। 470मा आइसकेको छ सिटी होटल होइन। मनोज केसीजीले पनि भन्नुभएको छ समता न्यू बाई भन्नुभएको छ है। समता हेरौँ है त। समता तपाईँले नयाँ बाईको लागि चाहिँ सपोर्ट एरियामै छ। लगभग 770को एरियातिर तपाईँले यदि बाई एकुमुलेसन गर्नुहुन्छ भने स्टप लस चाहिँ कहाँ राख्नुहोस्, 730तिर स्टप लस राखेर तपाईँले ट्रेड लिन चाहिँ सक्नुहुन्छ यो रेन्जमा है। 770को रेन्जसम्म सकेसम्म पाउनुभयो भने, 70-75को रेन्जमा पाउनुभयो भने त्यहाँनिर चाहिँ एकुमुलेसन गर्ने, अलिअलि बाई गर्ने र स्टप लस चाहिँ तल राखेर हेर्न चाहिँ सकिन्छ मनोजजी है। एडिबिएल होल्ड कि सेल सर भन्नुभएको छ एक राज्यले। एडिबिएलमा पनि अहिले अब नेप्से घटेसँगै यसमा पनि अहिले तत्काल मुभ आएको छैन होइन, 288को रेन्जमा छ। अब तपाईँले अलिअलि अब यो रेन्जमा अब बेचेर पनि के नै गर्नु छ र होइन, तर अलिकति मुभ आएको बेलामा बेच्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। अब लसै छैन भने त तपाईँले बेचेर तल किन्न पनि सक्नुहुन्छ। अब अलरेडी धेरै नै लस छ भने चाहिँ किन बेच्ने होइन, बरु जे छ त्यसैमा होल्ड गरेर अलिकति मुभ आएको बेलामा बेच्दा राम्रो हुन्छ कि जस्तो मेरो पर्सनल विचारमा लाग्छ है। चुली रावतजीले सर नमस्कार, उत्कृष्ट विश्लेषण गर्नुहुन्छ सरले, thank you so much भन्नुभएको छ। त्यस कारणले तपाईँहरू पनि हामीसँग यो बेलामा, यस्तै बेलामा मार्केट जब डाउनफल हुन्छ, जब पेनिक हुन्छ, त्यस्तै बेलामा तपाईँहरू क्लास ग्रुपमा चाहिँ जोइन हुनुपर्छ है साथीहरू। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले अगाडि नै देखाइसकेँ मेरो पर्सनल फेसबुक र हाम्रो वाट्सएप नम्बर अथवा हाम्रो पेजमै गएर तपाईँले म्यासेज गर्दा पनि हुन्छ। यही स्टक गुरुको पेजमा गएर फलो गरेर तपाईँले यहीँ गएर म्यासेज गर्न पनि सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ र ग्रुपमा जोइन गर्नुभयो भने अब सबै कुराहरू अपडेटेड हुन्छ तपाईँहरूलाई, के भइरहेछ, मार्केट के हो, कहिले किन्ने हो, कहिले बेच्ने हो, अथवा कुनै स्टकको बारेमा के भइरहेछ, कहाँनिर प्लेयरहरू के गरिरहेछन् भन्ने कुराहरू सबै कुराहरू तपाईँहरूलाई अपडेटेड हुनसक्छ। त्यस कारणले तपाईँहरूलाई नि अब सकेसम्म ग्रुपमा पनि जोइन गर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। भिडियो अहिलेसम्म हेर्नुभयो, सुन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। रेगुलर हेर्नुहोला, मार्केट घट्दा अथवा बढ्दा तपाईँहरूले रेगुलर भिडियो हेर्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने एउटा लाइक चाहिँ गर्नुहोला। धन्यवाद।